अहिले विश्वमा धेरै मान्छेले एआईलाई प्रयोग गरिरहेका छन्, तर एउटा डेन्जरस कुरा के भइरहेको छ भने कतिपय मान्छेहरूले एआईले एन्सर दिने बित्तिकै आफ्नो दिमागलाई चलाउन छोडिरहेका छन्। एआईले जब खाइदिने होइन, एआईले तपाईलाई अरूभन्दा धेरै स्मार्ट बनाउन सक्छ। साथीहरू नमस्ते। आजको भिडियोमा तपाईहरूलाई एउटा यस्तो एआई सिस्टमको बारेमा बताउने छु जसले student, freelancer, office worker, content creator, business owner जोसुकैलाई पनि फ्युचरको लागि तयार बनाउन सहयोग पुग्नेछ। स्पेसली नेपालमा होस् या विश्वमै अहिले हरेक कुराहरूमा कम्पिटिसन धेरै बढिरहेको छ। डिग्री मात्र भएर पुग्दैन, स्मार्ट स्किल चाहिन्छ। र आज म तपाईलाई देखाउने छु एआई कसरी प्रयोग गर्ने ताकि तपाई लेजी होइन डेन्जरियस स्मार्ट बन्न सक्नुहोस्। एउटा रियल नेपाली सिचुएसन सोच्नुहोस् त। नेपालमा एउटा स्टुडेन्ट कलेज जान्छ, असाइनमेन्ट कपी गर्छ, च्याट जिपिटीमा प्रम्प्ट हाल्छ, एन्सर कपी पेस्ट गर्छ। तर प्रब्लम के हो? उसले काम गरिरहेको जस्तो देखिन्छ तर उसको सोच्ने क्षमता बिस्तारै घटिरहेको छ। अर्को साइडमा एउटा फ्रिल्यान्सर छ जसले एआईलाई असिस्टेन्ट जस्तो प्रयोग गर्छ, रिसर्च गराउँछ, आइडियालाई एनालाइज गराउँछ, स्किललाई प्र्याक्टिस गर्छ। 2 वर्षपछि पहिलो मान्छे रिप्लेस हुन्छ, दोस्रो मान्छे अगाडि बढ्छ। डिफ्रेन्ट एआई होइन, फरक एआई होइन, डिफ्रेन्ट एआई युज गर्ने तरिका हो, फरक एआई प्रयोग गर्ने तरिका हो। सबै काम इक्वली इम्पोर्टेन्ट हुँदैन। नेपालको धेरै अफिसहरूमा अहिले पनि मिटिङ माथि मिटिङ हुने गर्छ। पावर पोइन्ट प्रेजेन्टेसन डिजाइन गर्नु पर्यो, घन्टौँ लगाउँछन्, फर्मेटिङमा टाइम जान्छ। समय जति बढी लगाइन्छ तर इन्कम इन्क्रिज हुँदैन। समय लागेपछि त इन्कम बन्नुपर्ने हो नि, तर त्यो भएको हुँदैन। त्यसैले स्मार्ट पिपुलले एउटा रुल फलो गर्छन्, लो भ्यालुको काम, सस्तो कामलाई एआईलाई लगाउँछन्। जति सस्तो काम त्यति धेरै समय जाने गर्छ। एआई भ्यालु आफै कम, आफै काम गर्छ। उदाहरणको लागि के के काम हामीले एआईले गराउन सकिन्छ? Caption writing, email writing, research summary, translation, data organize, यो सबै काम एआईले सजिलै गर्न सक्छ र हामीलाई सबैभन्दा धेरै समय लाग्ने पनि यही काममा हो। तर बिजनेस डिसिजन, तर सबै काम एआईले गर्छ भन्ने होइन र हामीले गर्नुपर्ने काम के छ? बिजनेसको डिसिजन लिने, क्लाइन्टलाई ह्यान्डलिङ गर्ने, क्रिएटिभिटी, ह्युमन इमोसन, नेगोसिएसन, यी तपाईँले आफै गर्नुपर्ने हुन्छ। यो तपाईँले आफै सिक्नुपर्ने हुन्छ। यो हामी मान्छेले नै गर्नुपर्ने हुन्छ। एआईले यो काम गरिँदैन। एआईले बोरिङ काम खाओस्, हाम्रो टाउको दुख्ने काम एआईलाई दिनुहोस्, don't worry. जसलाई र एआईलाई गराउने नै त्यही हो, तर तपाईँले ग्रोथ दिने काम गर्नुहोस्। त्यो चाहे तपाईँको बिजनेसलाई होस् या तपाईँको पर्सनल डेभलपमेन्टको लागि होस्, त्यो काम चाहिँ तपाईँ आफै गर्नुहोस्। अब म तपाईँलाई एउटा सिम्पल फ्रेमवर्क दिन गइराखेको छु, त्यो हो डिआरएजी, ड्र्याग। डीको मतलब ड्राफ्टिङ। खाली पेजबाट सुरु गर्नुहोस्। खाली पेजबाट सुरु गर्न जहिले पनि गाह्रो हुन्छ। अब एआईलाई भन्नुहोस् यो कुनै टपिकमा एउटा रफ ड्राफ्ट बनाइदे। अब तपाईँ एडिट गर्न सक्नुहुन्छ त्यो ड्राफ्टलाई, कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने, कहाँदेखि एन्डिङ गर्ने। यदि तपाईँलाई कन्फ्युजन छ भने ड्राफ्टिङको काम एआईले लगाउनुहोस्। आरको मतलब रिसर्च। पहिला एउटा टपिक बुझ्न गुगलमा 20-30 वटा अथवा ट्याबहरू खोल्नु पर्थ्यो। अहिले एआईले 5 मिनटमा एकै ठाउँमा समरी गरिदिन्छ। उदाहरणको लागि नेपालमा फ्रिल्यान्सिङको फ्युचर कस्तो छ भनेर हामीले एआईलाई सोध्यौँ भने एआईले ट्रेन्डिङ टपिकलाई लिन्छ, अर्निङको स्किल सबै मजाले एनालाइज गर्न सक्छ। डिआरए, ए को मतलब हुन्छ एनालाइसिस। डेटा बुझ्न एआई युज गर्नुहोस्। जस्तै युट्युबको भ्यू किन घटिरहेको छ, फेसबुकको एड्स किन चलिरहेको छैन, स्टक मार्केटको प्याटर्न कस्तो छ। अनि अन्तिममा आउँछ जी, डिआरएजी। जी को मतलब हुन्छ ग्रान्ट वर्क, बोरिङ काम। बोरिङ कामको फर्मेटिङ जस्तै typing, translation, Excel clean up, यी बोरिङ रिपिटेटिभ कामहरूमा आफ्नो ब्रेनलाई वेस्ट कहिले पनि नगर्नुहोस्। अब दुईजना मान्छे कम्पेयर गरौँ। पहिलो मान्छे एआईबाट डाइरेक्ट एन्सर कपी गर्छ, स्किल ग्रो हुँदैन, थिङ्किङ विक हुन्छ। दोस्रो मान्छे एआईसँग डिबेट गर्छ, क्वेसन सोध्छ, प्र्याक्टिस गर्छ, मिस्टेकलाई सुधार्छ। 2-3 वर्षपछि पहिलो मान्छेले जब खोजिरहेको हुन्छ मार्केटमा भने दोस्रो मान्छेले अनलाइनमा अर्निङ गरिरहेको हुन्छ, फ्रिल्यान्सिङ गरिरहेको हुन्छ, डिजिटल बिजनेस बिल्ड गरिरहेको हुन्छ। फरक यति मात्र हो। एआई क्यालकुलेटर होइन, 2 + 2 4, 4 + 4 8 को हिसाब दिने। एआई प्रोबेबिलिटी मेसिन हो। त्यसैले राम्रो एन्सर पाउन राम्रो प्रम्प्ट चाहिन्छ। यी माथिका सबै बिगिनर तहका कुराहरू भए। अब बिगिनर लेभलबाट एडभान्स लेभलतिर जाउँ। Level number 1, one shot prompt. एउटा इक्जाम्पल दिने, यो स्टाइलमा एउटा इक्जाम्पल दिने, यो स्टाइलमा एउटा फेसबुक पोस्ट लेख हामीले भन्न सक्छौँ। लेभल नम्बर 2, फ्यु सर्ट प्रम्प्ट भनिन्छ यसलाई। 3-4 वटा इक्जाम्पल दिने, जस्तै हेर्न सक्नुहुन्छ। अब एआईले तपाईँको टोन सिक्न थाल्छ। लेभल 3, चेन अफ थट। एआईलाई भन्नुहोस् स्टेप बाई स्टेप सोचेर एन्सर they. यसले हेलुसिनेसन कम गर्छ। लेभल Number 4, AI agent researcher, analyst, writer सबै रोल एउटै प्रम्प्टमा कम्बाइन गर्न सकिन्छ। यही नै अबको फ्युचर हो। अब म तपाईँहरूलाई सबैभन्दा इम्पोर्टेन्ट कुरा गर्दैछु, ध्यान दिएर सुन्नुहोला। एआईलाई व्हिलचेयर नबनाउनुहोस्, जिम ट्रेनर बनाउनुहोस्। यदि तपाईँले सबै सोच्ने काम एआईलाई दिनुभयो भने तपाईँको ब्रेन विक हुँदै जान्छ। त्यसैले लर्निङ गर्दा रेसिस्टेन्ट अथवा प्रतिरोध चाहिन्छ। उदाहरणको लागि यदि तपाईँ पाइथन सिक्दै हुनुहुन्छ अथवा कुनै पनि प्रोग्रामिङ सिक्दै हुनुहुन्छ भने डाइरेक्ट कोड माग्ने होइन कहिले पनि। पहिला आफै ट्राई गर्ने, पछि एआईलाई भन्नुहोस् मेरो मिस्टेक कहाँ छ। यो हो नि त कायदा। यसले ब्रेनलाई ग्रो गर्न सक्छ। सबैभन्दा स्मार्ट मान्छेहरूलाई एउटा कुरा थाहा हुन्छ, I don't know, मलाई थाहा छैन। नेपालमा धेरै मान्छे क्वेसन सोध्न डराउँछन् किनकि जज हुन्छ कि भन्ने डर मनमा हुने गर्छ। तर एआईसँग तपाईँ बिगिनर बन्न सक्नुहुन्छ, एकदमै बच्चा बन्न सक्नुहुन्छ। एआई भन्दा जान्ने होइन, एआईलाई एउटा असिस्टेन्टको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। आजै एउटा टपिक चुज गर्नुहोस् जुन कुरा तपाईँलाई एक्चुअली बुझिएको छैन, नबुझेको जस्तो लाग्छ अथवा वास्तवमै बुझ्नु भएको छैन, र एआईलाई भन्नुहोस् explain like I am 10 year old। त्यसपछि फेरि भन्नुहोस् अझ सिम्पल बनाऊ यसलाई। यदि तपाईँले एआईलाई भन्न सक्नुहुन्छ अनि सुरु हुन्छ। यहीँबाट रियल लर्निङ तपाईँको सुरु हुन्छ, सुरुवात हुनेछ। फ्युचरमा विनर को हो त? सबैभन्दा धेरै डिग्री भएको मान्छे होइन, सबैभन्दा छिटो सिक्ने मान्छे नै फ्युचरमा विनर हुन्छ। एआईलाई फियर गर्ने होइन, एआईसँग डराउने कदापि होइन, एआईमा मास्टर गर्ने समय हो। नेपालमा अहिले पनि धेरै अवसरहरू छन्, freelancing, digital marketing, AI content creation, programming, online business, web development using with AI। तर स्किल बिना फ्युचर डिफिकल्ट नै हुन्छ। ब्रेनलाई अपग्रेड गर्न सुरु गर्नुहोस्, लर्न गर्नुहोस्, त्यसपछि अर्न गर्नुहोस् र ग्रो गर्नुहोस्, त्यसमा इन्भेस्ट पनि गर्नुहोस् अनि फाइनेन्सियली स्ट्रङ बन्नुहोस्। यदि तपाईँलाई AI, freelancing, digital skill, online earning, programming, digital marketing जस्ता फ्युचर रेडी गर्ने स्किल सिक्न मन छ भने जेटेकको प्र्याक्टिकल ट्रेनिङ जोइन पनि गर्न सक्नुहुन्छ। यस्ता खाले ट्रेनिङ भने तपाईँले आफ्नो स्वविवेकले मात्र गर्नुहोला, मैले भनेको भएर होइन। तपाईँको विवेकले के भन्छ, तपाईँलाई कस्तो लाग्छ, अहिलेसम्म मैले जति कुराकानी गरेँ तपाईँलाई पक्कै पनि केही न केही आइडिया आइसकेको होला मैले भन्न खोजेको के हो। भिडियो युजफुल लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नु होला र कमेन्टमा लेख्नुहोस् तपाईँ एआईलाई अहिले कसरी युज गरिरहनु भएको छ। See you in the next video। तपाईँहरूको दिन शुभ रहोस्।